ओके, यो पार्ट अफ the एस्ट्रोनोमीमै पर्ने, हाम्रो एस्ट्रोनोमीकै पार्टमा बिएड फर्स्ट इयर फिजिक्सको एस्ट्रोनोमीमा पर्ने पार्टको एस्ट्रोनोमीकै एउटा पार्टमा त्यहाँ लगभग लगभग कति 15 पिरियड्स कि कतिको छ च्याप्टर एस्ट्रोनोमी भन्ने, त्यसमा पर्ने अनदर पार्ट मैले एक्लिप्स, त्यता छुट्टै छुट्टै भिडियो बनाएको छु मैले। त्यो पुरै बनाउँदाखेरि अलि लेन्दी हुन्छ अनि फेरि सबैलाई सबै प्रब्लम पर्दैन नि त, कोहीलाई एक्लिप्सको बारेमा मात्र पढ्नुपर्ने हुन्छ, अरूको बारेमा जानकारी भइरहेको हुन्छ, कसैलाई केहीको बारेमा हुन्छ। त्यो मैले जस्तै जो formation concept, the hypothesis about the formation of the universe, अनि जस्तै contribution of the different scientist in astronomy, अनि एक्लिप्स भयो, अब अरू विभिन्न विभिन्न टर्मिनोलोजीहरू छन्। I have just made the separate video for all that. Okay, let me come to the another part, that is eclipse. Eclipse भनेको चाहिँ हामी ग्रहण भन्छौँ, नेपालीमा यसलाई ग्रहण भनेर भन्छौँ। यसमा सकेसम्म म सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु। ग्रहणको लागि विभिन्न कन्सेप्टहरू थियो, पहिला पहिला विभिन्न सोचहरू थियो। ग्रहण चाहिँ एउटा पृथ्वीमा मानिसहरूले विभिन्न किसिमको पाप गरेर भगवान रिसाएर यसरी अँध्यारो पारिदिएको भन्ने विभिन्न कन्सेप्टहरू हामी रिलिजियस बुकहरूमा अथवा विभिन्न स्टोरीहरूमा सुन्छौँ। तर त्योभन्दा पनि एउटा यो सेलेस्टियल बडीहरूको एउटा रिभोल्युसन मोसनको कारणले गर्दा हुने एउटा नेचुरल इभेन्ट्स हो। यो कसैले कसैलाई गाली गरेर हुने पनि होइन, कोही कोही रिसाएर हुने पनि होइन। यो ग्रहणको बारेमा हामी केही कुरा गर्छौँ, यो कसरी हुन्छ, के के हुन्छ भन्ने बारेमा। लास्टमा केही हामीसँग अलिकति भिडियो धेरै लेन्दी भएन भने त्यसलाई अलिकति त्योसँग रिलेटेड केही कुरा गरौँला ग्रहणसँग सम्बन्धी। जस्तै हामीलाई भन्छ नि, कोही हेर्नुहुन्छ ग्रहणको टाइममा, कोही हेर्नु हुँदैन भन्छन्, कसैको विभिन्न खाना खानु हुँदैन, पुरै ध्यान गरेर बस्नुपर्छ, के के भन्छन्, विभिन्न विभिन्न सोचाइहरू छ। त्यसको बारेमा नि हामीसँग टाइम भयो भने त्यो बारेमा नि कुरा गरौँला। हामीसँग भएको केही कन्फ्युजनहरूलाई त्यसलाई इलिमिनेट गरौँला। यसमा मैले दिएको यो फर्स्ट पिक्चर चाहिँ यो चाहिँ रिलेटेड टु सोलर एक्लिप्सको हो, सोलर एक्लिप्स। अनि यो तल्लो पिक्चर चाहिँ लुनर एक्लिप्सको हो। हामी डिटेलमा त अहिले हेर्छौँ। लुनर एक्लिप्स, सोलर एक्लिप्स भन्ने बित्तिकै हामी सनसँग रिलेटेड अथवा यसलाई सूर्य ग्रहण भन्छ भने लुनर एक्लिप्स भनेको लुनर भन्ने बित्तिकै मुन भयो, त्यो चन्द्रग्रहण भनेर भन्छौँ। यसमा हामी एक्लिप्स बुझ्छौँ। एक्लिप्स भनेको छाया पर्ने भनेर बुझ्छौँ, छेकिनु। एक्लिप्सको इङ्ग्लिस मिनिङ हेऱ्यो भने नि to cast the shadow on other body, छेकिदिनु भन्ने अर्थ लाग्छ। Eclipse mean casting shadow on other body. Simple meaning बुझ्दा casting shadow on other body, अरूलाई छोपिदिनु, अरूलाई छायामा पार्नु भन्छ नि, casting shadow on other body. An eclipse is an astronomical event that occurs when an astronomical object is temporarily obscured, भनेको छेकिने, temporarily obscured by passing into the shadow of another body or by having another body pass between it and the viewer. It is possible when the earth, sun and moon lies on the same straight line. It makes the dark on the surface of the earth or the moon. अब यसमा हामीले आफ्नो तरिकाले भन्ने हुन्छ, कसैले के भन्छ, जस्तै यहाँ it is possible when earth, sun and moon lies on the same straight line, एउटै स्ट्रेट लाइनमा पर्यो भने मात्र पोसिबल हुन्छ। त्यो बेलामा it makes the dark on the surface of earth, earth dark हुन नि सक्छ, मुन डार्क हुन नि सक्छ। अब त्यो हुने चाहिँ कन्डिसन के हो भने सनबाट आएको लाइटलाई अर्थले ब्लक गर्दा अथवा मुनले ब्लक गर्दा खेरि there would be the formation of shadow on other body. अर्थले ब्लक गर्दा मुनमा स्याडो हुन्छ, मुनले ब्लक गर्दा अर्थमा स्याडो हुन्छ। हो, त्यसलाई जोड्न खोजेको हो। When astronomical object is temporarily obscured भनेको अर्थ छेकिएको नि हुनसक्छ, मुन छेकिएको नि हुनसक्छ। अब्स्क्योर्ड भनेको छेकिएको, by passing into the shadow of another body भनेको अर्को बडीको स्याडो आउँदाखेरि छेकिएको अथवा छाया परेको हुनसक्छ, or by having another body pass between it, यिनीहरू बिचबाट कुनै अर्को बडी पास भएको नि हुनसक्छ। जनरली कि त सनले सनको स्याडो मुनमा बन्छ कि मुनको स्याडो सन, सरी, कि त अर्थको स्याडो मुनमा बन्छ कि त मुनको स्याडो अर्थमा बन्छ। त्यही कन्डिसन मात्र हो। That's why you can just simply say in another way, eclipse is astronomical events which occurred when the shadow of Earth falls on the surface of moon or the shadow of moon falls on the surface of the earth. That you can just take the definition in a simple way. So eclipse is an astronomical event that occur when the shadow of Earth falls on the surface of moon or the shadow of moon falls on the surface of the earth. The eclipse is due to the luminous object, being luminous object is only the sun. Earth and moon are the non-luminous object. Because of being only the sun as a luminous object, that makes the eclipse on the earth. त्यही भएको कारणले गर्दा मात्र भएको। अब यहाँ मैले त्यसलाई कज भनेर लेखेको छु। कजेस अफ एक्लिप्स भनेको कि the mainly three reason for the formation of eclipse. The sun is only the luminous, sun one मात्रै लुमिनस अब्जेक्ट भएको कारणले गर्दा, अनि तिनीहरू रिभल्भ हुँदाखेरि सबै एउटै स्ट्रेट लाइनमा पर्छन्। रिभल्भ हुँदाखेरि कुनै एउटा टाइममा, पर्टिकुलर टाइममा, when they fall on the same straight line, then there would be the formation of the eclipse. Sun is only the luminous object in our solar system, एउटा point. During the time of revolution in the orbit, sometimes they fall on the same straight line. एउटै स्ट्रेट लाइनमा पर्छ। जस्तै सन यहाँ होला, मुन यहाँ होला, अर्थ यहाँ होला। यो सन, यो मुन, यो अर्थ, यो पनि हुनसक्छ अथवा यिनीहरूको पोजिसन एक अर्कोमा चेन्ज भएको पनि हुनसक्छ। That lies on the same straight line. त्यस्तो भयो भने बन्न सक्छ। The moon and earth are opaque object. अब यदि मुन पनि ट्रान्सपेरेन्ट अब्जेक्ट भइदिएको भए अथवा मुन पनि लुमिनस अब्जेक्ट भइदिएको भए there would not be the formation of the eclipse. Eclipse हुँदैन थियो। ती तिनवटा कारण चाहिँ that makes the eclipse on the earth. अब हामीसँग दुईटा टाइपको एक्लिप्स छन्, solar eclipse, lunar eclipse. Solar एक्लिप्सलाई हामी सूर्यग्रहण पनि भन्छौँ, होइन? सूर्यग्रहण यो छोटो समयको हुन्छ र यो हेर्न चाहिँ हुँदैन। यो हेर्दाखेरि रेडिएसनको कारणले आँखा ड्यामेज हुनसक्छ। यो चन्द्रग्रहण, चन्द्रग्रहण चाहिँ अलि लामो समयसम्मको हुन्छ। यसलाई चाहिँ खासै हेर्दा पनि त्यति धेरै सोलर एक्लिप्स जस्तो फरक त पर्दैन, तर पनि नहेर्दा राम्रो भन्छ। तर यसमा चाहिँ खासै त्यस्तो धेरै लुना एक्लिप्सको टाइममा त्यस्तो धेरै रेडिएसनहरू आउने त्यस्तो चाहिँ सम्भावना कम देखिन्छ। अब जाउँ सोलर एक्लिप्स। सोलर एक्लिप्स भन्ने बित्तिकै कस्तो भने मुनको स्याडो गएर अर्थमा पर्ने र जसले गर्दाखेरि दिउँसोको टाइममा नै अर्थबाट मुन देख, सरी, अर्थबाट सन देखिँदैन अथवा दिउँसोको टाइममा नै मुनले सनलाई चाहिँ ब्लक गरिदिएर अर्थ चाहिँ अँध्यारो बनाइदिन्छ। त्यसलाई चाहिँ हामी सोलर एक्लिप्स भनेर भन्छ। Solar eclipse, it is a type of eclipse in which moon makes the shadow on the surface of earth in the day time. अनि यहाँबाट हेऱ्यो भने यो फिगर बनाउन चाहिँ एकदम सिक्ने, फिगर बनाउन नि सोधिन सक्छ। एक्सप्लेन गर भनेर भन्छ, फिगर बना त भन्दैन, फिगर बनाएर एक्सप्लेन गर भन्यो भने सजिलो हुन्छ। यो फिगर बनाउने ट्राई गर्ने। फिगर बनाउँदाखेरि अब मसित टाइम भयो भने म यो फिगर कसरी बनाउने भन्ने भिडियो नि बनाएर राखिदिउँला। अहिले अब तपाईँहरूले यो पढ्नु पनि भयो होला, त्यस्तो धेरै गाह्रो नहोला। यो चाहिँ अर्बाइटल कुरो पनि राखेर गर्ने हो भने जस्तै माथि वेस्टबाट इस्टतिर आउँछ मुन, अनि अर्थ चाहिँ कहाँबाट कहाँ जान्छ भने तल इस्टबाट वेस्टतिर जान्छ। यिनीहरूको अर्बिट हेऱ्यो भने अपोजिट छन्। वेस्टबाट इस्टतिर आइराखेको देखिन्छ मुन, अनि अर्थ चाहिँ कता गइरहेको देखिन्छ भने यता तलबाट इस्टबाट वेस्टतिर आइरहेको देखिन्छ, जसले गर्दा तिनीहरूको मोसन, अर्बिटमा मोसन पनि अपोजिट डाइरेक्सनमा छ। त्यो कारणले यो चाहिँ के हुन्छ, सोलर एक्लिप्स सर्ट टाइममा हुन्छ। एउटा डाइरेक्सनमा जान्छ, अर्को अर्को डाइरेक्सनमा गएको हुनाले यिनीहरू सर्ट टाइममा हुन्छ। अनि त्यही भएर यहाँबाट माथिबाट हेर्दा पनि हामीले हेर्न सक्छौँ, यो इस्टबाट वेस्टबाट तलतिर आइरहेको हुन्छ, वेस्टबाट तलतिर आइरहेको हुन्छ। It's start from the west region, वेस्टबाट सुरु भएर यो चाहिँ पश्चिमबाट सुरु हुन्छ। जस्तै सोलर एक्लिप्स सुरु हुँदा पश्चिमबाट सुरु हुन्छ र पूर्वमा गएर इन्ड हुन्छ।
यो किनभने यो चाहिँ हाम्रो अर्थ चाहिँ यो जुन अर्बिटमा यिनीहरू चाहिँ कहाँबाट सुरु भएको हुन्छ भने वेस्टबाट आइरहेको हुन्छ। वेस्टबाट आइरहेको भएर वेस्टमा चाहिँ पहिला सुरु हुन्छ, वेस्टमा सुरु भएर अनि इस्टमा गएर टर्मिनेटिङ हुन्छ। यसरी हामी चाहिँ वेस्टबाट, वेस्टर्न रिजनबाट सुरु हुन्छ भनेर भन्दा नि हुन्छ। अर्बिटबाट हामी त्यो भन्न सक्छौँ। अनि जहाँनिर यो कालो, यो जुन कालो एकदमै कालो डार्क स्याडो भन्यो, त्यसमा चाहिँ यो हाम्रो एकदमै डार्क हुन्छ दिउँसोको टाइममा, त्यसलाई चाहिँ हामी टोटल सोलर एक्लिप्स हुन्छ भन्छौँ, region of total solar eclipse. अनि जहाँनिर यो डार्क स्याडो छैन, एकदम डिम स्याडो छ, हो यसमा चाहिँ हामी पार्सियल सोलर एक्लिप्स हुन्छ भनेर भन्छौँ। भनेको यसमा चाहिँ कम्प्लिटली अँधेरो हुँदैन। टोटल एक्लिप्स भएको ठाउँमा त दिउँसै अन्धकार हुन्छ। त्यो टोटल स्याडोलाई चाहिँ एकदमै डार्क स्याडोलाई चाहिँ हामी अम्रा भनेर भन्छौँ, युएमबिआरए अम्रा, यो अम्रा रिजन भयो। अनि यो अलिअलि कम स्याडो भएको ठाउँलाई चाहिँ पेनम्ब्रा भनेर भन्छ, पेनम्ब्रा भनेर भन्छ। यसरी हामी यो एक्लिप्सलाई, सोलर एक्लिप्सलाई हामी देखाउन सक्छौँ। यसमा अब यहाँ हामीलाई सोलर एक्लिप्सको बारेमा भनेको छ। The eclipse in which the moon cast the shadow on the surface of the earth and the new moon day. यो न्यू मुन डेमा हुन्छ अनि फेरि डे टाइममै हुन्छ, दिउँसोको टाइममा हुन्छ। It cast the shadow on the earth, अर्थमा स्याडो बनाउँछ। It occurs in new moon day, अघि नै भनिहाल्यो। In this time the moon lies in between earth and sun, यो फिगरबाटै बुझिन्छ। It is less frequent, यो छोटो समयमै हुन्छ। अनि यो एकदमै यो टोटल सोलर एक्लिप्स छ झन्डै झन्डै 200-300 बिच वर्ष बिचको अन्तरालमा देखिन्छ। कहिलेकाहीँ न्युज सुनेको होला यो सोलर एक्लिप्स लुनर एक्लिप्स हुनेको टाइममा यो रेयर भनेर भनिरहेको हुन्छ। कुनै पर्टिकुलर ठाउँमा चाहिँ 300-400 वर्षको अन्तराल नभइकन देखिँदैन, एकदम छोटो समयको पनि हुन्छ, लेस फ्रिक्वेन्ट पनि हुन्छ र छोटो समय पनि। It begins from the western region, अघि नै मैले भनिहालेँ, पश्चिमबाट सुरु हुन्छ र पूर्वमा गएर अन्तिम हुन्छ। यी चाहिँ टु बी नोटेड। यसलाई मैले पोइन्ट वाइज रूपमा लेखिदिएँ, एक्जाममा डिस्क्राइब गर भन्यो भने आफूले पोइन्टमा लेखे पनि भयो, आफूलाई प्याराग्राफ फर्ममा सजिलो लाग्छ भने प्याराग्राफ फर्ममा लेख्दा पनि हुन्छ। सोलर एक्लिप्स is सर्टर किन, अघि नै मैले सोलर एक्लिप्स किन सर्टर हुन्छ भन्दा दुईटा कारण छन्। एउटा सोलर एक्लिप्स सर्टर हुनको कारण यहीँ ठुलो पिक्चरबाट भयो। यो सोलर एक्लिप्स किन सर्टर हुन्छ भने मुन चाहिँ सानो छ, सानो भएपछि सानो स्याडो बनाउँछ अर्थमा, अर्थमा सानो स्याडो बनाएपछि थोरै रिजनबाट स्याडो पास हुनको लागि त चाँडै गइहाल्यो, एउटा रिजन। अर्को रिजन भनेको यिनीहरूको अर्बिटको मोसन चाहिँ अपोजिट डाइरेक्सनमा छन्। अर्थ चाहिँ मुन चाहिँ तलतिर आइरहेको छ, एकतिर आइरहेको छ, अर्थ चाहिँ अर्कोतिर गइरहेको, they are in opposite direction, so they meet for the short time. तर लुना एक्लिप्समा चाहिँ ठ्याक दुइटै एउटै डाइरेक्सनमा गइरहेको हुन्छ। अनि लुना एक्लिप्समा अर्थले चाहिँ ठुलो स्याडो बनाउँछ मुनमा, त्यो भएर चाहिँ सोलर एक्लिप्स चाहिँ सर्टर हुने कारण चाहिँ अपोजिट डाइरेक्सन भएर त्यही कुरा गरेको होला। The size of moon is smaller, यो सम्झिनु पर्यो, than the earth, that makes the small shadow, so that takes short time. And motion of the earth and moon in the orbit in opposite direction. Motion of the earth and moon in the opposite direction while revolving in the orbit. Orbit मा opposite direction मा, opposite direction हो भने short time मात्र meet हुन्छ। एउटा यता एउटा यता गयो भने short time मात्र meet हुन्छ, त्यही भएर। Partial and total solar, partial solar eclipse हुनको लागि चाहिँ पेनम्ब्रा बन्नु पर्यो, टोटल सोलर एक्लिप्स हुनको लागि चाहिँ अम्रा बन्नु पर्यो। अम्रा भनेको डार्क स्याडो बन्नु पर्यो। यो पिक्चरमा हेऱ्यो भने यो फर्स्ट पिक्चर चाहिँ पार्सियल सोलर एक्लिप्सको हो, अनि यो सेकेन्ड पिक्चर चाहिँ total solar eclipse. Total solar एक्लिप्समा चाहिँ पर्फेक्टली डार्क हुन्छ, यसमा चाहिँ पर्फेक्टली डार्क हुन्छ, अँध्यारो हुन्छ, एकदमै दिउँसै अँध्यारो हुन्छ भने यो चाहिँ त्यस्तो पर्फेक्टली डार्क हुँदैन, क्लाउडी डार्क हुन्छ, क्लाउडी डार्क अलिअलि अलिअलि अँध्यारो जस्तो हुन्छ, पर्फेक्टली डार्क हुँदैन। जुन ठाउँमा पऱ्यो त्यो जुन यो टोटल सोलर एक्लिप्स त पर्टिकुलर ठाउँमा मात्र हुन्छ, 6-7 मिनटको टाइममा मात्र हुन्छ। फेरि टोटल सोलर एक्लिप्स त धेरै समय, 2-3 वर्षको समयमा, कसैले 100-150 वर्ष भन्छ, कसैले 200-300 वर्ष भन्छ, पर्टिकुलर ठाउँमा चाहिँ more than 300 years it needs. Forms of solar eclipse, total solar eclipse. Total solar एक्लिप्सले annular eclipse भन्ने चाहिँ होइन, टोटल सोलर एक्लिप्सको एउटा पार्टलाई चाहिँ एनुलर एक्लिप्स पनि भनिन्छ। जस्तै टोटल सोलर एनुलर एक्लिप्स भनेको रिङ जस्तो बन्ने, ठ्याक्कै त्यो हामीले लगाउने औँलामा लाउने रिङ जस्तो सेप बन्यो भने चाहिँ त्यसलाई एनुलर एक्लिप्स भन्छ। रिङ जस्तो नबनिकन टोटली डार्क भयो भने नि हामी टोटल सोलर एक्लिप्स चाहिँ भन्न चाहिँ भन्छौँ। It is formed when the moon completely covers the sun surface while observing from the sun. It repeats after 360 years. मैले अघि भने नि एकदमै रेयर हुन्छ यो।
Yes, in a particular place, particular प्लेसको लागि भनेको एक ठाउँबाट देखियो भने अर्को ठाउँबाट नदेखिन सकिन्छ। It is just for 8 minutes. त्यस्तो धेरै समय अन्धकार हुने नि होइन, 8 मिनट हुन्छ, अन्धकार हुन्छ, त्यसपछि नर्मल भइहाल्छ। The total solar eclipse in which the marginal part of the sun looks like a ring shape is called the annular eclipse. हो, टोटल सोलर एक्लिप्सकै एउटा पार्ट चाहिँ के हो त? एनुलर एक्लिप्स हो। एनुलर एक्लिप्समा चाहिँ कस्तो हुन्छ भने यस्तो सनलाई मुनले कभर गरेको हुन्छ र यहाँनिरबाट रिङ जस्तो अलिकति लाइट आइराखेको हुन्छ अनि ठ्याक्कै पर्फेक्टली रिङ जस्तो देखिन्छ। यहाँ म अहिले देखाउँछु यहाँनिर। हो, यो चाहिँ एनुलर एक्लिप्सको हो। ठ्याक्कै यस्तो बनिन्छ, यो रिङ जस्तै बनिन्छ। यहाँनिर यो रिङमा यहाँ उहरू राखेको हुन्छ, क्रिस्टलहरू राखेको हुन्छ, ठ्याक्कै त्यस्तै देखिन्छ। यो चाहिँ सनलाई चाहिँ पुरै मुनले कभर गर्दाखेरि अर्थबाट हेर्दाखेरि बाहिरको कोरोना सर्फेस मात्र देखिन्छ। त्यही भएर साइन्टिस्टको लागि चाहिँ it's very important. कहिले कहिले सोध्न सक्छ कतै किन साइन्टिस्टको लागि इम्पोर्टेन्ट हुन्छ भनेर, because outer surface of sun can be observe clearly, only the outer surface can be observe. अनि अरू बेला चाहिँ बिचको सर्फेसले गर्दा आउटर सर्फेस अब्जर्भ गर्नै सकिँदैन थियो। यो चाहिँ कोरोना भए आउटर सर्फेसलाई अब्जर्भ गर्न सकिने भएर नि it's very important. Partial solar eclipse भन्ने बित्तिकै it is the form when the moon covers partially the sun surface. थोरै भाग मात्र कभर गर्छ भने त्यसलाई चाहिँ पार्सियल सोलर एक्लिप्स भन्छ। यो चाहिँ जहिले पनि, यो त प्राय जहिले पनि भन्दा नि it's common, त्यस्तो धेरै लुना एक्लिप्स जस्तो त हुँदैन, तर पनि it's common, it's not like a total solar eclipse. It last for the longer as compare to the total solar eclipse. Total solar eclipse भन्दा लामो पनि देखिन्छ, फ्रिक्वेन्ट पनि हुन्छ। प्रायः यो दुई चार एक दुई वर्ष दुई तिन वर्षमा हुन्छ। लुना एक्लिप्स त फेरि एक वर्ष दुई तिन वर्षसम्म पनि हुनसक्छ भने सोलर एक्लिप्स चाहिँ त्यस्तो हुँदैन। एनुलर एक्लिप्स हुनको लागि चाहिँ यस्तो कन्डिसन चाहियो, इन्भर्टेड हुनु पर्यो। इन्भर्टेड स्याडो बन्यो भने मात्र टोटल सोलर एनुलर एक्लिप्स भन्छ। एनुलर एक्लिप्सको अघि नै पनि मैले भने, त्यसको लागि मैले डिटेलमा त्यस्तो गरेको छैन, कन्सेप्चुअल्ली मात्र मैले उ गरेको छु। त्यसो बुकहरू हेर्नु, अरू भिडियोहरू हेर्नु, मैले चाहिँ सामान्य रूपमा तपाईँलाई जानकारी दिएर आफै लेख्न सक्ने जस्तो बनाउन मात्रै भिडियो बनाएको। Annular eclipse, solar eclipse happen when moon covers the sun center, leaving the sun's visible outer edge to form the ring of the fire or the annulus around the moon. ठ्याक्क रिङ जस्तो देखिने कन्डिसन भयो भने चाहिँ एनुलर एक्लिप्स हो। यो बेला चाहिँ only in this time the corona of the sun can be seen. Corona can be, corona भनेको आउटर सर्फेस अफ सन है, corona can be seen during this time. यही टाइममा कोरोना देखिन्छ, अरू टाइममा कोरोना देखिँदैन। This is why this annular eclipse is very important for the scientist. त्यही भएर नि साइन्टिस्टको लागि चाहिँ यो एक्लिप्स चाहिँ धेरै इम्पोर्टेन्ट हो। अब हामी जाउँ लुना एक्लिप्स। लुना एक्लिप्स भन्ने बित्तिकै सन चाहिँ अर्थ चाहिँ बिचमा हुन्छ, मुनमा चाहिँ अर्थको स्याडो पर्छ। भनेको पूर्णिमाको दिन राति मुन देखिएन भने त्यो चाहिँ लुना एक्लिप्स हो। लुना एक्लिप्स चाहिँ लामो पनि हुन्छ, लामो यसको लेन्दी पिरियड पनि लेन्दी हुन्छ, किनभने अर्थ चाहिँ अर्बिटमा माथितिर गइरहेको हुन्छ, वेस्टबाट इस्टमा गइरहेको हुन्छ, अनि मुन पनि वेस्टबाट इस्टमा गइरहेको हुन्छ। अनि यो चाहिँ टोटल लुना एक्लिप्स भन्दा अपोजिट हो। लुना एक्लिप्स चाहिँ वेस्टबाट सुरु हुन्थ्यो भने यो चाहिँ इस्टबाट सुरु हुन्छ, इस्टबाट स्टार्ट हुन्छ, पूर्वबाट सुरु हुन्छ र पश्चिममा गएर अन्त हुन्छ। अनि यसमा चाहिँ लामो हुने अर्को कारण भनेको they move parallel to each other in the same direction, एउटा कारण। अर्को भनेको यसको अर्थ नै ठुलो भइसकेपछि यसको स्याडो पनि के हुन्छ, ठुलो हुन्छ। ठुलो स्याडोले पक्कै पनि धेरैन्जेल छोप्छ। अब धेरैन्जेल छोप्ने हुनाले यो चाहिँ लेन्दी पनि हुनसक्छ, आधा घन्टा, एक घन्टा, डेढ घन्टासम्म पनि बस्छ। पार्सियल लुना एक्लिप्स त डेढ घन्टासम्म हुन्छ, टोटल लुना एक्लिप्स त त्यस्तो धेरै लामो समयसम्म त हुँदैन, तर पनि सोलर एक्लिप्स भन्दा त धेरै लामो हुन्छ। सोलर एक्लिप्स 7-8 मिनटको हुन्थ्यो भने यो त धेरै लेन्दी हुन्छ त्योभन्दा त। Okay, the eclipse in which the earth cast the shadow on the surface of the moon on the full moon day. Full moon डेमा मात्र हुन्छ, फुल मुन डे सम्झिनु पर्यो हैन। Earth cast the shadow on the surface of the moon हो, यो सम्झिनु पर्यो। यी दुई तिनवटा पोइन्ट, दुईटा पोइन्टहरू सम्झ्यौँ। It occurs on the full moon day, अघि नै भनिहालेँ। In this times earth lies in between the moon and sun. Earth चाहिँ मुन र सनको बिचमा हुन्छ। It is frequent and longer duration than solar eclipse, अघि नै भनिहाल्यो। It begins from the eastern region and escape to the western region. ठ्याक्क उसको अपोजिट, सोलर एक्लिप्स सम्झिनु भयो भने त्यसको अपोजिट। अनि यो पढ्दाखेरि चाहिँ के गरौँ भने कण्ठ नगरौँ, सर र यो फिगर बनाउन सिकौँ, यो फिगर भनौँ न, त्यो त्यतापट्टिको त्यो सोलर एक्लिप्स, लुनर एक्लिप्स अघि नै मैले भनेको फिगर बनाउन सिकौँ। त्यो फिगर बनाउन सिकिसके पछाडि अनि त्यसमा सामान्य फिगर बनाए हुन्छ। जस्तै सोलर एक्लिप्समा सन मुन बिचमा हुन्छ भनेर, लुनर एक्लिप्समा अर्थ बिचमा हुन्छ भनेर बनायो भने भयो। त्यसमा अलि सामान्य रूपमा यो मैले माथि बनाएको फिगर हो, यो फिगर भयो। अम्रा पेनम्ब्रा देखाउनु पर्यो। अम्रा रिजन भनेको यो अम्रा भनेको चाहिँ यसलाई देखाउन खोजेको यो बिचको ब्ल्याक स्याडो, पेनम्ब्रा भनेको चाहिँ बाहिरको यो स्याडो, यो एकदम फेड आउट भएको स्याडो अथवा भनौँ न एकदम थोरै मात्र डार्क भएको स्याडो, त्यसरी देखाउन सक्यो भने नि भयो। यसरी फिगर बनाउने अनि यसलाई एक्सप्लेन गर्नको लागि पोइन्टहरू सम्झिने, फुल मुन डेमा कुन देखिन्छ, न्यु मुन डेमा कुन देखिन्छ, कुनमा चाहिँ ठुलो स्याडो हुन्छ, कुनमा सानो। अर्थ ठुलो भइसकेपछि अर्थकोले ठुलो स्याडो बनाउँदैन त, त्यो लुनर एक्लिप्समा ठुलो स्याडो हुन्छ। अनि मुनको स्याडो चाहिँ अर्थमा पर्ने हो सोलर एक्लिप्समा भने मुन सानो हुन्छ भने थोरै स्याडो बनाउँछ। हो, ती कुराहरू चाहिँ कन्सेप्चुअली बुझ्यो भने बढी कुराहरू लेख्न सकिन्छ। लुनर एक्लिप्स पनि किन लामो हुन्छ भन्ने कुरा गरेको छ। अघि सोलर एक्लिप्स किन छोटो हुन्छ भने जस्तै हो, लुनर एक्लिप्स लामो हुने कारण लुनर एक्लिप्स भनेको अर्थको स्याडोको कारणले बन्छ, अर्थ ठुलो छ एउटा कारण। अनि अर्को they move in the same direction, moon and earth move in the same direction in the orbit भनेपछि त्यो सेम डाइरेक्सनमा गयो भने लङ्गर टाइम तिनीहरू सँगै हुने चान्स, स्याडो सँगै हुने चान्स हुन्छ। सक्यो, त्यही नै हो। अब यहाँ partial and total solar eclipse, types of lunar eclipse। Lunar एक्लिप्समा partial lunar Eclipse र टोटल लुनर एक्लिप्स दुईटा लुनर एक्लिप्स छन्। पार्सियल लुनर एक्लिप्समा अलिअलि मात्र अँध्यारो हुन्छ, टोटल लुनर एक्लिप्समा चाहिँ कम्प्लिटली अँध्यारो हुन्छ। जस्तै there are mainly two forms of lunar eclipse. One is total lunar eclipse. Total lunar eclipse mean it forms when the earth completely covers the sun's surface and the moon receives no light. The full moon day is completely dark. The moon lies completely in the umbra region of the shadow. It lasts for 1 hour 40 minutes. भनेको लगभग 1 घन्टा 40 मिनटसम्म चाहिँ टोटल लुनर एक्लिप्स जाने रहेछ पर्टिकुलर प्लेसको लागि। अर्को 8 मिनट हुन्थ्यो भने यो त 8 मिनटभन्दा कति गुणा कति गुणा बढी भयो। 8 मिनटको यो त झन् 100 मिनट भयो। 100 मिनट भनेपछि 12 आठा 96 भनेपछि 12 गुणा बढी बस्ने रहेछ यो स्याडो, 12 गुणा बढी टाइम होइन। पार्सियल लुनर एक्लिप्स भनेको त धेरै लामो टाइमको हुन्छ। It is form when the earth covers the moon partially while observing from the earth surface. It last for long time as compare to the total lunar eclipse. It is very frequent, प्राय भइरहेको छ, कुनै धेरै एरिया कभर गर्ने हुनाले कुनै पर्टिकुलर ठाउँमा यो त भइरहेको छ, त्यस्तो धेरै देखिँदैन। अब हामीले हेऱ्यौँ भने पनि कस्तो देखिन्छ भने पार्सियल लुनर एक्लिप्सको लागि चाहिँ एकदमै त्यो अँध्यारो अँध्यारो जस्तो मात्र देखिन्छ, त्यो बादल लागेको जस्तो मात्र देखिन्छ, मुन देखिँदैन। टोटल लुनर एक्लिप्समा त कम्प्लिटली डार्क हुन्छ, यो त औँसीको जस्तै हुन्छ, हामीले केही पनि देख्दैनौँ, मुनको उनै देख्दैनौँ, त्यो कन्डिसन हुन्छ। अब यो विभिन्न एक्लिप्सहरूको बारेमा मान्छेहरूको विभिन्न धारणा छ है। मैले पनि एकपल्ट धेरै खोजेको थिएँ यो मास्टर्स पढ्दै गर्दाखेरि यो विभिन्न सेमिनारहरूमा, यो विभिन्न एस्ट्रोनोमिस्टहरूको यो विभिन्न सेमिनारहरूमा उनीहरूसँग डिस्कसन हुँदाखेरि कसरी बन्छ, किन यो फर्मेसन ठिक छ यो हुने प्रक्रियामा नो डाउट, मलाई त्यस्तो भएन, तर यो एक्लिप्सको टाइममा, ड्युरिङ the Eclipse टाइममा हामीले हेर्नु हुँदैन भन्ने कारण किन? जस्तै कसैले के भन्दो रहेछ भने त्यो बेला चाहिँ बढी अल्ट्राभायोलेट रेडिएसनहरू आउँछ, त्यो कारणले गर्दा हेर्नु हुँदैन है। त्यो बेला चाहिँ एकदमै धेरै रेडिएसनको कारण अरू बेलाभन्दा बढी रेडिएसनका आउने हुनाले पनि हेर्नु हुँदैन भनेर भन्दो रहेछ। अनि कतिको चाहिँ के हो नि भने रेडिएसन त जुनै बेला पनि आइरहेको हुन्छ, तर त्यो बेला बढी रेडिएसन किन र भन्ने जस्तो कुरा आइराख्ने। अनि तिनीहरूसँग डिस्कस गर्दा खासै चित्त बुझ्दो एन्सर कसैको पाइएन, सबैको रेडिएसन बढी आउँछ भन्ने नै मात्र भयो। रेडिएसन बढी आउँछ, रेडिएसन बढी आउँछ, तर रेडिएसन त्यो दिन झन् कभर भएको दिन चाहिँ कसरी बढी आउँछ भन्ने मात्र मेरो क्वेसन थियो। अब उनीहरूको चाहिँ रेडिएसन बढी आउँछ भन्ने, मेरो चाहिँ रेडिएसन किन बढी आउँछ, त्यो बेला चाहिँ बढी आउनुपर्ने कारण के हो भन्ने मात्र थियो। अनि मैले के गरेँ भने अनि त्यहाँ सरहरूसँग उ गरेर मैले आफैले पनि एउटा कन्क्लुजन के निकालेँ भने रेडिएसन बढी आउने भन्दा पनि यो औँसी पूर्णिमाहरू विशेष दिन हुन्। यो सेलेस्टियल इभेन्टमा औँसी पूर्णिमाहरू विशेष दिन हुन्। किन विशेष दिन हुन् भने त्यो बेलामा चाहिँ अर्थ र जुन मुनको, अर्थ मुन सनको डिस्टेन्स एकदमै कम हुन्छ। त्यसमा पनि त्यसमा स्याडो पर्ने हुनाले स्याडो पर्ने भागमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले देख्नु भएको छ कि छैन, त्यो एकदमै बादल लागेको दिन घाम झुलुक्क देखियो भने घामको इन्टेन्सिटी एकदमै धेरै बढी हुन्छ। त्यो ट्र्याप भएर होला, सायद त्यो रिफ्लेक्सनको कारणले होला। त्यो एक्लिप्सको टाइममा पनि स्पेसली सोलर एक्लिप्सको बेलामा चाहिँ रेडिएसनहरू एकदमै ट्र्याप भएर बढी आउने सम्भावना हुन्छ। अनि अर्को मेन कारण चाहिँ के रहेछ भने रेडिएसन बढी आउने भन्दा पनि ल सोलर एक्लिप्सको बेलामा सनलाइट डिरेक्टली आएन अर्थमा, तर के भइदिन्छ भने त्यहाँनिर हाम्रो यो आँखाको स्ट्रक्चर चाहिँ, यो आँखामा हाम्रो आइरिस मसल हुन्छ आँखाको बाहिरी भागमा। यो आँखाको आइरिस मसलको काम चाहिँ के हो भने बाहिरबाट आएको भिजिबल लाइटलाई कन्ट्रोल गर्ने काम हो। तर त्यो बेला त्यो जुन एक्लिप्सको टाइममा भिजिबल लाइट नै हुँदैन भने यो त टोटली ओपन हुने भयो। आइरिस मसलले टोटल यसलाई ओपन गराइदिन्छ, किन भिजिबल लाइट छैन, अलिक धेरै भिजिबल लाइट पसौँ भनेर उसले ओपन गराइदिन्छ। त्यही मौकामा इन्फ्रारेड रे, सरी इन्फ्रारेड अल्ट्राभायोलेट रेडिएसनहरू, अरू रेडिएसन, हार्मफुल रेडिएसन जतिखेर नि हुन्छ हुन त त्यो बेला छिर्ने चान्स चाहिँ बढी हुन्छ, जसको कारणले गर्दा यो एक्लिप्सको टाइममा हेर्नु हुँदैन भन्ने कारण चाहिँ हाम्रो आँखाको स्ट्रक्चरको कारणले। यदि हामीले त्यसलाई आँखाको स्ट्रक्चरलाई चेन्ज गर्न त हामी सक्दैनौँ, के चाहिँ गर्न सक्छौँ भने हामी यो आँखामा युभी फिल्टर राखेर हेर्ने हो भने चाहिँ हुन्छ हेर्न, केही पनि फरक पर्दैन। अनि मान्छेहरू खाना खानु हुँदैन, के के हुँदैन भन्छन्। I don't think that like त्यो एउटा सुपरस्टिटिसनल बिलिफहरू हो, ट्रेडिसनल बिलिफ भनौँ कि सुपरस्टिटिसनल बिलिफ भनौँ। खाना खानु हुँदैन, के के गर्नुपर्छ। अब तपाईँले ध्यान गर्दा गर्दा जप गर्दा त जहिले गर्दा नि भइहाल्यो, त्यो केही फरक पर्दैन। त्यो बेला बढी प्राप्त हुने के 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 हुने भन्ने चाहिँ खासै त्यस्तो साइन्टिफिकली त्यस्तो कुनै आधारहरू छैन होला, त्यो अब हामीलाई थाहा नभएको हुन सक्ला। कुनै बेला साइन्टिफिकली कसैले त्यसलाई स्टडी गरेर निकाल्न सक्यो भने ठिक छ, तर अहिलेसम्म चाहिँ आँखाको स्ट्रक्चरको कारणले गर्दा हेर्नु हुँदैन भनेको हो। अब हाम्रो आँखामा आइरिस मसल चाहिँ त्यो लाइट सेन्सिटिभ भएको कारणले लाइट नभएको बेलामा, भिजिबल लाइट नभएको बेलामा अरू लाइटहरूको रोलहरू डोमिनेन्ट हुने भएर अरू लाइटहरूले जे पनि गर्न सक्ने भएर चाहिँ आँखा ड्यामेज हुनसक्छ, रेटिना ड्यामेज हुनसक्छ भनेर हेर्नु हुँदैन भने हो। अब लुना एक्लिप्समा त खासै त्यस्तो धेरै रेडिएसनहरू आउने सम्भावना हुँदैन, त्यस्तो फरक नपर्ला। साइन्टिफिकली मैले चाहिँ त्यस्तो देखाएको छैन। त्यस्तो रहेछ भने बरु अरू कुनै त्यस्तो भिडियो बनाएर त्यस्तो भयो भने त्यो बेला कुरा गरौँला। त्यस्तो कसैलाई त्यस्तो लाग्छ भने तपाईँ कमेन्ट सेक्सनमा भन्नुभयो पनि हुन्छ। We'll just come with other more videos and other more information. Thank you. Have a great time.